भित्रको खालीपन। जिन्दगीभरि हामी कसैको प्रेमद्वारा आफूलाई भर्न खोज्छौँ, कसैको मैत्रीबाट भर्न खोज्छौँ, परिवारद्वारा आफूलाई भर्न खोज्छौँ, अन्तिममा भरिएकै हुँदैनौँ। त्यसबेला हामी ती चिजप्रति रिसाउँछौँ, त्यसलाई गाली गर्न थाल्छौँ। जोसँग हामीले प्रेम गर्यौँ त्यसबाट भरिएन भन्ने हामीलाई लाग्छ। त्यसबेला हामीले तिमीले पक्कै केही गडबडी गर्यौ भन्दै तिनै चिजमाथि, तिनै व्यक्तिमाथि हामी खनिन्छौँ, तिनलाई दुःख दिन्छौँ। तर गडबडी तिनीहरूको होइन, गल्ती अरूको होइन, भित्र कुनै शून्य चिज छ, त्यसैको गल्ती हो जुन कहिले पनि भरिँदैन। शून्य चिज भरिँदैन भन्ने हामीलाई थाहा हुँदा हुँदै पनि हामी त्यसलाई बुझ्दैनौँ। त्यसैले जसलाई प्रेम गर्छौँ उसैबाट हामी दुखी हुन्छौँ, उसैप्रति हामी क्रोधित हुन्छौँ। भित्रको खालीपन। यदि कुनै व्यक्ति नोकर थियो, पछि राष्ट्रपति भयो भने पनि ऊभित्रको जुन खालीपन नोकर हुँदा थियो, राष्ट्रपति हुँदा पनि उस्तै रहन्छ। कुर्सी ठुलो हुँदै जान्छ, ऊ आकाशमा बस्न थाल्छ, तर उसभित्रको त्यस बेलाको खालीपन उसँगै रहन्छ। त्यसबेला उसलाई थाहा हुन्छ राष्ट्रपति भए पनि केही हुँदैन। सुरुमा त उसलाई आफू संसारको प्रमुख हुन आवश्यक छ जस्तो लाग्छ, राष्ट्रसङ्घ प्रमुख हुँ जस्तो लाग्छ, पुरै संसार एउटै राज्य होस् र म त्यसको प्रमुख हुँ भन्ने लाग्छ। जब त्यहाँ पुग्छ ऊ असन्तुष्ट हुन्छ, त्यहाँ पनि केही नभएको उसले पाउनेछ। उसले आफूभित्रको खालीपनलाई सँगै लिएर हिँडिरहन्छ। हामी जति नै चिज जम्मा गरौँ, अन्तिममा पहिला पनि हामी भित्रबाट खाली थियौँ, अहिले पनि खाली नै छौँ भन्ने थाहा हुन्छ। त्यसबेला छटपटाहट सुरु हुन्छ। छटपटाहटले फ्रस्ट्रेसन बनाउँछ, चिन्ता अशान्ति उत्पन्न हुन्छ, लाग्छ भरिएकै छैन, खाल्डो त्यसबेला पनि खाली थियो र अहिले पनि खाली छ, किन यस्तो भयो? दुःखलाई भर्ने जीवनका सबै प्रयासहरू अन्ततः असफल भएर जान्छन्। जीवनभरि हामी कसैको प्रेमद्वारा आफूलाई भर्न खोज्छौँ, कसैको मैत्रीबाट भर्न खोज्छौँ, परिवारद्वारा आफूलाई भर्छौँ, अन्तिममा भरिएकै हुँदैनौँ। त्यसबेला हामी ती चिजप्रति रिसाउँछौँ, तिनलाई गाली गर्छौँ। जोसँग हामीले प्रेम गर्यौँ त्यसबाट भरिएन भन्ने हामीलाई लाग्छ। त्यसबेला तिमीले पक्कै केही गडबडी गर्यौ भन्दै हामी तिनै चिजमाथि खनिन्छौँ, तिनैलाई दुःख दिन्छौँ। तर गडबडी तिनीहरूको होइन, गल्ती उनीहरूको होइन, भित्र कुनै शून्य चिज छ जुन कहिल्यै पनि भरिँदैन। शून्य चिज भरिँदैन भन्ने हामीलाई थाहा नै हुँदैन। त्यसैले जसलाई प्रेम गर्छौँ उसैबाट हामी दुखी हुन्छौँ, उसमाथि क्रोधित हुन्छौँ। तपाईँ अपार प्रेम उसबाट किन प्राप्त नगर्नुहोस्, तर तपाईँ भरिनु भएको हुँदैन, अझै उसलाई नै तपाईँ दोषी देखिराख्नु भएको हुन्छ। अरूका कारणले दुःख भएकै होइन, उसबाट प्रेम पाएको भए पनि कुनै फरक पर्ने थिएन। उसको प्रेमले भित्र गएर खालीपनलाई भर्नै सक्दैन, खालीपन जस्ताको तस्तै रहन्छ। त्यसबेला सायद मसँग कम रुपैयाँ छ, त्यसैले भर्न सकिरहेको छैन भरिए भन्दै हामी दुखी हुन्छौँ। जोसँग धेरै मन छ, धेरै धन छ, उनीहरू भरिएका होलान् भन्ने सोच्छौँ। त्यसपछि पनि हामी धेरै रुपैयाँ पैसा कमाउन थाल्छौँ। चाहे रुपैयाँ जति नै प्राप्त होस्, तर पनि हामी आफूभित्र सधैँभरि खाली नै भएको पाउँछौँ। अझै दौड चलिरहन्छ, तर मान्छेभित्रको खालीपन बढिरहन्छ। केही गरे पनि भित्रको खालीपनलाई कहिले भर्न सकिएको थियो र न कहिले भर्न सकिन्छ। यो अनिवार्य सत्यलाई, यो तथ्यलाई स्पष्टसँग बुझ्न जरुरी छ। त्यसैले आफूलाई थोरै सानोतिनो कुरामा पनि खुसी बनाउने प्रयत्न गरौँ। होइन भने तपाईँ जति धेरै आशा राख्नुहुन्छ त्यति नै धेरै तपाईँ निराश हुनुहुन्छ। कसैको कारणले तपाईँको जिन्दगीमा खुसी ल्याउने होइन कि आफ्नै कारणले आफ्नो जिन्दगीमा खुसी ल्याउने हो। तपाईँ खुसीको कारण तपाईँ स्वयं आफू बन्नुपर्छ। होइन भने जतिसुकै प्रेम गर्ने मानिस तपाईँको साथमा किन नहोस्, तपाईँ सधैँ प्रेमको लागि प्रेमको भोकमा दौडिराख्नुहुन्छ, तपाईँ सधैँ अभावमा दौडिराख्नुहुन्छ। तपाईँसँग अथाह सम्पत्ति किन नहोस्, तपाईँ सधैँ खाली हुनुहुन्छ। जब हामी यहाँ हुन्छौँ त्यहाँको सपना देख्छौँ, जब हामी त्यहाँ पुग्छौँ त्यो यहाँमा परिणत भइसक्छ। अनि हामी कहिले यहाँलाई भेटाउन सक्छौँ, कहिले हामी त्यहाँलाई भेटाउन सक्छौँ? त्यहाँ नपुग्दै हाम्रो जिन्दगी जान्छ, जिन्दगी सकिन्छ। त्यसैले यहाँमा रमाउने कोसिस गर्नुहोस् आजैदेखि, अहिलेदेखि। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस् है त।